बीपी कोइरालाले कुनै समय डाक्टर केस आफ्नो भारत भ्रमण अगाडि कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव डाक्टर केशरजङ रायमाझीलाई 10,000 रुपियाँ गोजीमा हालिदिँदै के भन्नुभएको थियो अरे भने, अब अहिले त 10,000को कुनै भ्यालु छैन, लन्च डिनर, सामान्य लन्च डिनर पनि व्यवस्थापन गर्न सकिँदैन, तर त्यतिखेरको 10,000ले एउटा आधी जिल्ला नै किन्न पुग्थ्यो होला। पैसाको मूल्य सस्तो भएको बेलाको 16 सालतिरको कुरा गर्दैछु म। अब डाक्टर रायमाझीलाई उहाँ के भन्नुहुन्थ्यो अरे भने, नेपालमा कम्युनिस्टहरूको प्रेसरको कारण मैले भारतसँग झुकेर सम्झौता गर्न नमिल्ने हो भन्ने इम्प्रेसन दिनको लागि तपाईँहरूले यहाँ नारा जुलुस गर्नुहोस्, तपाईँहरूले नारा जुलुस विरोध कार्यक्रम गर्नुभयो भने मलाई भारतसँग झुकेर कुनै सन्धि सम्झौता नगर्ने एउटा आधारभूमि, राजनीतिक कूटनीतिक आधारभूमि प्राप्त हुन्छ। त्यसकारण त्यो मोरल प्रेसर मैले महसुस गर्न पाऊँ, कृपया तपाईँहरू यहाँ नारा जुलुस लगाइदिनुहोस्, हल्लाखल्ला गरिदिनुहोस् भन्नुहुन्थ्यो अरे बीपीले। त्यसै गरी बीपी जस्तो चतुर्याइपूर्वक अब ओली सरकारले त्यस्तो त गर्दैन र त्यो गर्नु पनि हुँदैन। वास्तवमा भन्ने हो भने विप्लवजी लगायतको कम्युनिस्ट पार्टीका अरू कम्युनिस्ट पार्टीका साथीहरूले स्टेटमेन्ट निकालेर प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा आफ्नो प्रतिक्रिया दिनुभएको छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, बहुदलीय प्रजातन्त्र, यो लोकतन्त्रमा प्रेस स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ, नारा जुलुस गर्न पाइन्छ। हेर्नुहोस्, प्रधानमन्त्री केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओली नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वतन्त्रतामा एक इन्च पनि सम्झौता नगर्ने खालको व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। त्यसकारण उहाँहरू ढुक्क भए हुन्छ। नेपालले आफ्नो हात तल हुने गरी कुनै पनि सन्धि सम्झौता भारतसँग अथवा तेस्रो मुलुकसँग गर्दै गर्दैन। जहाँसम्म अब विभिन्न सानातिना साना ठुला कम्युनिस्ट पार्टीहरूको यो कन्सर्नको विषय छ, विप्लवजी सहित मैले पनि पढेँ, वैद्यजी, त्यसपछि मोहन विक्रमजी, ऋषि कटेलजीहरूको समूहले एउटा स्टेटमेन्ट जारी गरेर हामी यसलाई विरोध गर्छौँ भनेर उहाँहरू कराइरहनु भएको छ। ठिक छ, अब यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा आफ्ना विरोधका, प्रोटेस्टका कार्यक्रमहरू अगाडि बढाउन पाइन्छ, कोही बात छैन, यसमा हामीले कुनै कपाल दुखाउनु पर्ने जरुरी पनि छैन। तर कुरा यति हो कि अब नदुखेको कपाल दुखाउने अथवा के न्यु पाउँ कनिका बुकाउँ जस्तो अब हुँदै नभएको विषयमा पनि अनर्गल हल्ला गर्ने यस खालको प्रवृत्ति चाहिँ कसैले पनि देखाउनु हुँदैन र पक्कै पनि उहाँहरू जस्तो जिम्मेवार कमरेडहरूले यो खालको प्रवृत्ति देखाउनु हुन्न जस्तो मलाई लाग्छ। उहाँहरूको मनमा देशभक्ति छ, उहाँहरूले यदि राष्ट्रलाई माया गर्नुहुन्छ भने पक्कै पनि रचनात्मक ढङ्गले सरकारको गुण र दोषको आधारमा उहाँहरूले त्यसलाई आफ्नो प्रतिक्रिया व्यक्त गर्ने अधिकार सुरक्षित राख्नु भएको छ र राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर हामी चाहन्छौँ कि त्यो ध्वंसात्मक नहोस्, रचनात्मक होस् र नेपाल राष्ट्रको समृद्धि खुसहालीकै निम्ति त्यो प्रयोग होस् भन्ने हामी चाहन्छौँ।